नमस्कार। विशेष गरेर आज हामी लाङगाङ, चोङजोङ, आरीगाउँ, सल्लेका स्थानीयहरू डिस्ट्रिक्ट अफिस अगाडि भेला भएको छौँ। र हामी यहाँ आउनुको मुख्य कारण के हो भने, जुन चाहिँ हाम्रो सडकको अवस्था छ, हामी हिँड्ने सडकको अवस्था एकदमै दयनीय छ। यो सडकको अवस्था दयनीय भएको कारणले गर्दाखेरि हजारौँ हजारौँ स्थानीयहरूले दिन प्रतिदिन दुःख भोगिराख्नु परेको छ। जुन चाहिँ यो सडक छ, गुरथाङ फाटकदेखि सल्ले फाटक आरीगाउँसम्मको कलपत्र गर्ने, जुन चाहिँ कार्पेटिङ गर्ने काम आजभन्दा धेरै अगाडि नै स्याङ्सन भएको हो र यसको डेट अफ कम्प्लिसन तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको डेट अफ कम्प्लिसन चाहिँ तपाईँको 17 तारिक 8 महिना 2024मै यो काम सकिनुपर्ने हो। तर आजसम्म पनि यो जुन चाहिँ कम्प्लिसनदेखि यता 5 महिना बितेर जाँदा पनि यो काम पुरा भएको छैन। र यसको कारणले गर्दाखेरि चाहिँ मैले भनिहालेँ, स्थानीयहरूले दुःख पाइरहनु परेको छ, चालक गुरुजीहरूले दुःख पाइरहनु भएको छ। र आज हामीमाझ ट्याक्सी ड्राइभर एसोसिएसनको प्रेसिडेन्ट पनि यहाँ उपस्थित हुनुहुन्छ है। अनि त्यो बाटो चाहिँ तपाईँको गुरथाङ फाटकबाट कलेज पनि जान्छ र त्यो कलेजको विद्यार्थीहरू, हजारौँ विद्यार्थीहरू पनि त्यो बाटो हिँड्नुपर्ने हुन्छ। तर आज डेट अफ कम्प्लिसन सक्दाखेरि पनि कन्सर्न ठेकेदारले, कन्सर्न ठेकेदार हाम्रो रितमान गुरुङ हुनुहुन्छ, उहाँले त्यो कार्पेटिङको काम कम्प्लिसन नगरेको कारणले गर्दाखेरि चाहिँ आज हामी डिस्ट्रिक्ट कलेक्टरकोमा आएको थियौँ र डिस्ट्रिक्ट कलेक्टरले हामीलाई एउटा पोजिटिभ रेस्पोन्स दिनुभएको छ र उहाँले हामीलाई भन्नुभएको छ कि विदिन 1 विक यो डिपार्टमेन्टलाई तपाईँको लेटर फरवर्ड गरेर उहाँले रिपोर्ट माग्नुहुन्छ र त्यसको बादमा चाहिँ उहाँ आफै एउटा फिल्ड भिजिटमा जान्छु भनेर हामीलाई एस्योर गर्नुभएको छ। र अर्को कुरा, जुन चाहिँ चुङजुङ स्कुलदेखि कलेज खोलासम्म जाने PMJSY road छ, जुन चाहिँ यो रोड आज भन्दाखेरि केही वर्ष अगाडि स्याङ्सन भएको हो। यो रोड खनिएको छ, तपाईँको एउटा तपाईँको रफ ट्र्याक खनेर लगेको छ, तर कन्सर्न कन्ट्र्याक्टरले, जुन चाहिँ कन्सर्न कन्ट्र्याक्टर हुनुहुन्छ, उहाँले चाहिँ रोड सँगसँगै वालहरू नगरेको कारणले गर्दाखेरि चाहिँ आज के भएको छ भन्दाखेरि चुङजुङ गाउँलाई चाहिँ पहिरोले एकदमै तपाईँको ग्रसित बनाएको छ। बर्खामा तपाईँको घर छोडेर अरूको डेरामा गएर बस्नुपर्ने स्थिति छ। यो कुरा उहाँहरूले, हामी सबैजनाले भोगिराखेको कुरा हो र हामीलाई लाग्छ यो कुरालाई लिएर चाहिँ कन्सर्न कन्ट्र्याक्टरलाई पनि हामी चुङजुङवासीले आजभन्दा धेरै अगाडिदेखि नै रिमाइन्ड गराएको थियौँ, तपाईँले यो वालको काम गरिदिनुहोस्, नालीको काम गरिदिनुहोस्, ताकि हाम्रो गाउँ सुरक्षित होस् भनेर हामीले उहाँलाई बारम्बार भन्दाखेरि पनि अहिलेसम्म उहाँले यो कुरालाई कन्सर्न दिनुभएको छैन। यो कुरालाई हामीले फर्मर यहाँको जुन चाहिँ डिसी हुनुहुन्थ्यो हिसे यङडा, उहाँलाई पनि हामीले भेटेको थियौँ, उहाँलाई पनि हामीले रिप्रेजेन्टेसन सबमिट गरेको थियौँ। तर धेरै समय बितेर जाँदाखेरि पनि यसको काम पनि पुरा भएको छैन र यो कुरालाई लिएर पनि हामीले डिस्ट्रिक्ट कलेक्टरलाई रिप्रेजेन्टेसन सबमिट गराएको थियौँ र यो विषयलाई पनि उहाँले 1 विकको टाइममा डिपार्टमेन्टको एउटा रिपोर्ट माग्नु भएको छ र लगभग 8-10 दिनभित्रमा उहाँले फिल्ड भिजिटको लागि हामीलाई एस्योर गर्नुभएको छ। एकदमै हामी होपफुल छौँ। यो जुन चाहिँ हाम्रो प्रब्लम छ, यो प्रब्लम आज मात्र होइन, धेरैचोटि हामीले तपाईँहरूलाई पनि अवगत, मिडियाहरूलाई पनि अवगत गराएको छौँ, डिपार्टमेन्टमा पनि हामी धेरैचोटि आइसकेको छौँ। यो हाम्रो समस्या चाहिँ चाँडोभन्दा चाँडो समाधान हुन्छ र त्यहाँको स्थानीय, हामी हजारौँ स्थानीयहरूले चाहिँ हामी न्याय पाउनुपर्छ भन्ने हाम्रो माग यति नै छ। Thank you so much.